दलकै सांसदहरूले राष्ट्रकै गौरव र सीमा सुरक्षाको सम्बन्धमा सरकार गम्भीर नभएको आरोप लगाएका छन्। संघीय संसद अन्तर्गत राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिको शुक्रबारको बैठकमा भूमि व्यवस्थापन तथा सहकारी मन्त्री र परराष्ट्र मन्त्री अनुपस्थित भएपछि सांसदहरूले सरकारवाला मन्त्रीहरू नै सीमा सुरक्षाको विषयमा गम्भीर नबनेको आरोप लगाएका हुन्। राष्ट्रकै गौरव र सीमा सुरक्षा जस्तो संवेदनशील विषयमा छलफल गर्न बोलाउँदा अनुपस्थित भएर सरकारबाट संसदीय समितिकै मर्यादा उल्लङ्घन गर्ने काम गरेको आरोप पनि समिति सदस्यहरूले लगाए। सत्तारूढ दल नेकपाका तर्फबाट भीम रावलले संवेदनशील विषयमाथिको छलफलमा मन्त्रीहरू समितिमा उपस्थित नहुनु आपत्तिजनक भएको टिप्पणी गरे।
राज्यको पहिलो कर्तव्य देशको रक्षा, जनताको सुरक्षा हो। त्योभन्दा पनि महत्त्वपूर्ण समस्या के आइपर्यो? यो मान्य सभापतिबाट हामीले सम्बन्धित मन्त्रालय वा मन्त्रीज्यूसँग बुझेर थाहा पाउनु पनि पर्यो। म यो जानकारी पाऊँ भनेर अनुरोध गर्न चाहन्छु। र त्यस्तै गरेर फेरि यसरी यस्तो महत्त्वपूर्ण र गम्भीर विषयमा सम्बन्धित मन्त्रीजीहरू अनुपस्थित नहुने गरी बैठक आयोजना गरियोस् भनेर म अनुरोध गर्न चाहन्छु।
रावलले सीमा सुरक्षा पोस्ट निर्माणका लागि आवश्यक जग्गा वन मन्त्रालयले उपलब्ध नगराएका कारण समस्या भएको भन्ने गृहमन्त्री रामबहादुर थापाको भनाइप्रति पनि आपत्ति जनाउँदै वन मन्त्री र मन्त्रालयका कर्मचारीलाई छलफलमा बोलाउन समिति सभापतिसँग आग्रह गरे। बैठकमा गृहमन्त्री थापाले दार्चुलामा सीमा सुरक्षा पोस्ट निर्माणका लागि मन्त्रालयको प्रस्तावमा वन मन्त्रालयले सहमति नदिएका कारण रोकिएको धारणा राखे।
भारतसित 198 किलोमिटर चाहिँ सीमा जोडिएको छ त्यहाँ दार्चुलाको, र त्यसमा अहिले हामीले यो सीमा सुरक्षा बललाई बिओपीहरू त्यहाँ विस्तार गर्ने योजना अन्तर्गत चाहिँ अहिले हामीले त्यो प्रस्तावलाई योजनालाई अगाडि सारेका छौँ र कतिपय समस्या त्यहाँ अझ फुकाउनु पर्ने बाँकी रहेको हुनाले चाहिँ त्यहाँ बिओपी विस्तार गर्न सकिएको छैन। विशेष गरेर त्यहाँ आवश्यक हामीले सशस्त्र बलको निम्ति आवश्यक जमिन हो, त्यो वन मन्त्रालयले चाहिँ हामीलाई उपलब्ध गराउनु पर्ने भएको हुनाले चाहिँ त्यो अहिले रोकिराखेको छ। अहिले यही चाहिँ अहिले हामीले त्यहाँ गरिरहेका छौँ र छिटै नै चाहिँ यो समस्या फुकेपछि त्यहाँ सीमा सुरक्षा बल बिओपीलाई चाहिँ हामीले त्यहाँ विस्तार गर्ने योजना छ। अब अहिले मोटामोटी यही नै हो चाहिँ त्यहाँ यो लिम्पियाधुरासित सम्बन्धित विषयमा चाहिँ गृह मन्त्रालयले गरेका कामहरू।
भूगोलको सुरक्षा जस्तो विषयमा एउटा कुनै मन्त्रालयले, वन मन्त्रालयले हाम्रा सुरक्षा निकायको लागि जग्गा प्रदान गर्न तयार हुँदैन भन्ने कुरा सुन्नु पर्दा आश्चर्य लागेको छ मलाई। अब त्यस्तो हो भने वन मन्त्री र वन मन्त्रालयका सम्बन्धित अधिकारीहरूलाई पनि यहाँ उपस्थित गराइने व्यवस्था होस्, उहाँको तर्फ सुनौँ। एकछिन कल्पना गरौँ, नेपालको राष्ट्रिय सुरक्षामा अझै यहाँभन्दा पनि गम्भीर स्थिति उत्पन्न भएर हामीले सुरक्षा निकायलाई, सुरक्षा फौजलाई अनेक ठाउँमा र वन क्षेत्रमा समेत तैनात गर्नुपर्ने अवस्थामा यो वन मन्त्रीजी र वन मन्त्रालयले यी सुरक्षा फौज त्यहाँ पठाउन पाइँदैन भनेर निर्देशन दिने हो कि के हो यो? यो त अत्यन्त गम्भीर विषय हो।
त्यसैगरी नेकपाका सांसद पम्फा भुसालले सीमा सुरक्षामा भन्दा राज्य सिंहदरबारभित्र ठूला ठूला सिंहदरबार बनाउने काममा क्रियाशील भएको टिप्पणी गरिन्।
जनता चाहिँ पहरेदार बने जस्तो हो। अनि हाम्रो चाहिँ कस्तो भन्दाखेरि राज्य चाहिँ सिंहदरबार अनि सिंहदरबारका वरिपरि चाहिँ ठुल्ठुला सिंहदरबार बनाउने काममा चाहिँ क्रियाशील भएको छ। सीमा सुरक्षा गर्नुपर्ने र राजधानीमा सिंहदरबार जत्रा भवन बनाउने अनि अरू विकास निर्माणका काम, व्यापारिक काम, कारोबारका काम, कमिसनका काममा लाग्ने जे विडम्बना भोगेका छौँ, यो देशले भोग्ने सायद यही होला। यो कमजोरी हाम्रा सीमा अतिक्रमण गर्ने राष्ट्र र त्यहाँका सुरक्षाकर्मीले बुझेका होलान् भन्ने मलाई लाग्छ। यो आर्थिक सामाजिक विकास, राष्ट्रियताको संरक्षण, सुदृढता हुने कुरा हेऱ्यो भने यो सिंहदरबारको एउटा गेटबाट जानुभयो भने अहिले सिंहदरबारभन्दा अग्लो गेट छ। तपाईँ पश्चिम गेटतिर जानुभयो भने, तपाईँ दक्षिण गेटतिर जानुहोस्, अधिकार तल गयो पालिका, परदेशतिर ठुल्ठुला मतलब गगनचुम्बी भवन भर्खरै बनेछन्। तपाईँले हेर्नुभयो भने कहीँ जिल्ला विकास समन्वय समितिका नाममा, कहीँ जिल्ला अदालतका नाममा, कहीँ सरकारी वकिलका नाममा, कहीँ केका नाममा। अनि अलि बाहिर निस्केर टुँडिखेलको छेउछेउ हेर्नु हो भनेदेखि सिंहदरबार जत्रो भवन छन्। टुँडिखेलबाट यसो बाहिर जानुहोस्, अस्पतालको साइनबोर्ड छ, तर सयौँ चाहिँ व्यापारिक उसलाई दिने गरेर चाहिँ मतलब त्यस्तो कमर्सियल बिल्डिङहरू जहाँ बनिरहेछन्। अनि यो देशको हविगत के हुन्छ?
उनले नेपालको अस्तित्व नै संकटमा पर्ने संकेत देखा परेको भन्दै गम्भीर बन्नुपर्नेमा जोड दिइन्। उनले भनिन्, राष्ट्रियताको प्रश्न गम्भीर छ। केही परिघटनाहरूले त्यस्तो कुरा संकेत गर्छ। विभिन्न ढंगका परिघटनाले नेपालको सीमा अतिक्रमण मात्रै होइन, नेपाल राष्ट्रकै अस्तित्वको रक्षा हुने हो कि होइन भन्ने आशंका गर्ने स्थिति भएको छ।
राष्ट्रियताको प्रश्न चाहिँ गम्भीर छ। केही परिघटनाहरूले त्यस्तो कुरा सङ्केत गर्छ। म अहिले छिमेकीको यताउता कुरा पनि गर्न चाहन्न, तर विभिन्न ढङ्गका परिघटनाहरू गर्दै आउँदाखेरि चाहिँ नेपाल चाहिँ को सीमा अतिक्रमण मात्रै होइन कि नेपाल राष्ट्रकै अस्तित्वको यो रक्षा हुने हो कि होइन भनेर आशंका गर्न सक्ने स्थिति चाहिँ बनेछ यो पछिल्ला परिघटनाहरू यसो हेर्दाखेरि। त्यसैले नक्सा एउटा इस्यु बनेको छ, त्यो त पेपरको हो, तर यहाँ त हाम्रो जमिनै मतलब वर्षौँबाट उपभोग गरेको छ। नक्कली नदी बनाइएको छ, नक्कली सीमा सारिएको छ, नक्कली सीमा स्तम्भहरू बनाइएको छ। अनि नेपालीले भोगचलन गरिराखेको छ, लाल पूर्जा नेपालमा छ, जमिन बाहिर छ। अनि जनता चाहिँ सीमा रक्षक बनेर लड्नुपर्ने, मर्नुपर्ने, सीमा रक्षाको नेतृत्व गर्नुपर्ने, त्यहाँ खट्नुपर्ने चाहिँ निकाय चाहिँ अलि जिम्मेवार बनेन कि भन्ने आशंका चाहिँ जनतामा उठ्दैछ।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका तर्फबाट समिति सदस्य डाक्टर मिनेन्द्र रिजालले सरकारका मन्त्रीले समितिको बैठकमा अनुपस्थित भएर संसदीय समितिको मर्यादा नराखेको भन्दै अर्को बैठकमा अनिवार्य उपस्थितिका लागि सभापतिले निर्देशन दिनुपर्ने बताए।
परराष्ट्र मन्त्रीजी आउन सक्नुहुन्न भन्ने खबर समितिलाई पहिले जानकारी भएन। सचिवजी आएपछि यहाँबाट सचिवजीले सोधेपछि आउन सक्नुहुन्न भन्ने कुरा बुझियो। प्रारम्भिक जानकारी गृहमन्त्रीजीले दिनुभयो। त्यो कुरा सुनेपछि मैले देखा सभापति महोदय, यहाँ प्रश्नभन्दा केही कुरा राखेर अब तिनैवटा सरोकारवाला मन्त्रालयको उपस्थिति गरी छलफल अगाडि बढ्नु उचित हुन्छ, आंशिक रूपमा छलफल गर्नु उचित हुन्न भन्ने कुरा सबैबाट आएको कुरालाई ध्यान राख्दै आज गृहमन्त्रीज्यूलाई उठेका कुराको जवाफ दिने अथवा सचिवज्यूहरूलाई जवाफ दिने भन्ने भन्दा बरु उहाँहरू सरकारसँग समन्वय गरौँ र सरकारका तिनटै मन्त्रालयको मन्त्रीज्यूहरू सबैको उपस्थितिमा बैठक अगाडि बढ्नु उपयुक्त हुन्छ। न यसरी बैठक गर्दाखेरि त यो मर्यादा पनि भएन बैठकको।
बैठकमा समिति सदस्यहरूले मन्त्रीहरूको उपस्थितिमा मात्रै छलफल अघि बढाउनु पर्ने आवाज उठाएपछि समिति सभापति निरादेवी जैरूले सीमा सुरक्षाको सन्दर्भमा सर्वसाधारणले गुनासो गर्ने अवस्था सृजना नगर्ने गरी काम गर्न सरकारलाई आग्रह गर्दै सरकारवाला सबै मन्त्रीको उपस्थितिमा छलफल गर्ने गरी बैठक स्थगित गरिन्।
यो राष्ट्रकै गौरव र सीमाको विषय जसले हामीले के मनन गरेका छौँ भन्ने लाग्दछ भने मलाई अहिलेको जुन सरकारको पोजिसन छ यो बेलामा राष्ट्रिय सीमा सुरक्षाका विषयमा गम्भीरता त सरकार रहेकै छ, तर कूटनीतिक पहलका निम्ति हामी अहोरात्र खटेर गएनछौँ भने फेरि पनि नेपाली जनताले कुराका निम्ति कुरा गर्यो भन्ने इतिहासमा सुन्नु नपरोस् भन्ने पनि मलाई लागेको छ। किन भन्नुहुन्छ भने समितिको सभापति त हो, सुदूरपश्चिमका नाकामा वर्षभरि सीमा जोडिएका हाम्रा छिमेकीमा काम गर्ने दाजुभाइहरू अब केही कामले नेपाल आउनु पर्यो भने फाटा पुराना बोकेर ल्याउने र त्यो चेक जाँचका नाममा थोरै भए पनि पैसा तिर्नुपर्ने र आफ्नो घर आइपुग्न पनि गाह्रो हुने जस्ता अवस्था सिर्जना समेत भएको छ। त्यसैले यो विषयमा मलाई लाग्छ यहाँहरूको सुझाव, समितिका सदस्यको ज्यूहरूको सुझाव अनुसार आगामी अर्को बैठक सम्बन्धित सम्पूर्ण मन्त्रीज्यूहरूलाई उपस्थित गराउने गरी सूचना गरे बमोजिम बस्ने गरी आजको बैठक स्थगित गर्दछु।
समितिले कालापानी, लिम्पियाधुरा, लिपुलेक लगायत विवादित बनेका नेपाली सीमा सुरक्षाका बारेमा छलफल गर्न गृह, परराष्ट्र र भूमि व्यवस्था तथा सहकारी मन्त्रीलाई छलफलमा बोलाएको थियो।
Do like and subscribe Kendrabindu TV and don't forget to hit bell icon so that you can never miss any update from Kendrabindu. Keep loving and keep supporting. Thank you so much.